कान्तिपुर डायरीको साथमा साजना। माओवादी केन्द्रको हेडक्वार्टर बैठक अहिले बसिरहेको छ। पार्टीका विभिन्न कमिटिमा रिक्त पदपूर्ति र समसामयिक विषयमा छलफल गर्न बैठक बोलाइएको सो पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। माओवादी केन्द्रले हेडक्वार्टर, सचिवालय र पोलिट ब्युरोमा रिक्त रहेका पदपूर्तिका लागि नाम प्रस्ताव गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको थियो। 299 सदस्यीय पोलिट ब्युरोमा 77 जना, 99 सदस्यीय सचिवालयमा 18 र 33 सदस्यीय हेडक्वार्टरमा 10 जना सदस्य थप्न बाँकी रहेको प्रवक्ता भूषालले बताउनु भएको छ। ती पदमा अध्यक्ष दाहालले आज नाम प्रस्ताव गरेपछि छलफल गरेर टुङ्गोमा पुग्ने उहाँको भनाइ छ। बैठकमा नयाँ सरकार गठनको तयारीका विषयमा समेत छलफल गर्ने एजेन्डा राखिएको छ। बैठक केन्द्रीय कार्यालय कोटेश्वरमा अहिले जारी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आगामी सरकारमा सहभागी हुने भएको छ। राप्रपा नेपालसँग एकीकरण प्रक्रियामा रहेको राप्रपाले सरकारमा जाने तयारी गरेको हो। राप्रपा नेपालले भने सरकारमा नजाने बताउँदै आएको छ। राप्रपाका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले यसबाट पार्टी एकीकरणमा प्रभाव नपर्ने दावी गर्नुभयो। एकीकरण प्रक्रिया पनि अघि बढ्ने र आफूहरू पनि सरकारमा जाने उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै नेता लोहनीले एकीकरणपछि पार्टीमा राष्ट्रिय अध्यक्ष र पार्टी अध्यक्ष बनाउने तथा गणतन्त्र धर्मनिरपेक्षताका विषयमा बहस गर्दै अघि बढ्ने समझदारी भएको बताउनुभयो। यसअघि हिजो राप्रपा नेपालले यही 16 गतेसम्म एकीकरणबारे ठोस निर्णय गर्नुपर्ने भन्दै नभए सरकारबारे आफ्नो ढंगले अघि बढ्ने बताएको थियो। दुई पार्टीबीच एकीकरणका लागि अन्तरिम विधान बनाउने काम भइरहेको लोहनीले बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र जनजाति पार्टी सम्मिलित संघीय गठबन्धनको बैठक अहिले बसिरहेको छ। गठबन्धनले घोषणा गरेको अन्तर्क्रिया तथा आगामी रणनीतिका सम्बन्धमा बैठकमा छलफल हुनेछ। राजधानीको तिनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा केही बेर अघि सुरु बैठकमा तराई क्षेत्रमा भएको डुबान आन्दोलनको समीक्षा र समसामयिक विषयमा छलफल भइरहेको गठबन्धन आबद्ध दल सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। कंग्रेस माओवादी केन्द्रले नयाँ सरकारमा आउन गठबन्धनलाई आह्वान गरेसँगै आजको बैठकमा सो विषयमा पनि छलफल हुने बताइएको छ। यद्यपि सुमनले भने आजको बैठक तराईको बाढी र मोर्चाको आन्दोलनका सम्बन्धमा मात्रै केन्द्रित हुने दावी गर्नुभएको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर बदली भई सामान्य वर्षा हुने जल तथा मौसम विभागले जनाएको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 11 बजे हुनेछ। तबसम्मका लागि साजनालाई आज्ञा दिनुहोस्। नमस्कार।